यसै गरी आजको यो हाम्रो कार्यक्रमको चाहिँ प्रमुख अतिथिको रूपमा आसन गरिदिनु लागि म ड्यासमा अगाडि बोलाउन चाहन्छु जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी प्रमुख एसपी गोविन्द पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै गरी अतिथिकै रूपमा अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। अगाडि नै हामी यहाँ पूजा गर्ने भएको हुनाले। र यस्तै गरी हामीसँग चाहिँ चिफ एडी हुनुहुन्छ नवराज सर, नवराज शर्मा सर, म उहाँलाई पनि गर्न चाहन्छु। यस्तै गरी प्रोड्युसर हाम्रो Upendra Sai sir, Shweta Bimali, executive producer Kishore Bhatt, Rajendra Bhatt sir, उहाँहरू आउनु भएको छैन, पछि आउनुहुन्छ। यस्तै गरी डिओपी मानकृष्ण महर्जन सर अगाडि हुनुहुन्छ। यस्तै गरी क्यामराम्यान शेरबहादुर लामा सर, यस्तै गरी एक्सन डिरेक्टर हाम्रो श्री श्रेष्ठ हुनुहुन्छ। यस्तै गरी हामीलाई यो एकदम टिममा चाहिँ क्रिएटिभ प्रोड्युसर हाम्रो मोती भाइ, म उहाँलाई चाहिँ अगाडि बोलाउन चाहन्छु। यस्तै गरी प्रोडक्सन डिजाइनर विदुषी थापा, उहाँलाई पनि म अगाडि बोलाउन चाहन्छु। यस्तै गरी प्रोडक्सन म्यानेजर समर चौलागाई, त्यस्तै गरी हामीमा कलाकार विराज भट्ट केही दिनपछि आउनुहुन्छ र सुशील छेत्री लोकप्रिय श्रेष्ठ, र यस्तै गरी हामी बिच लोकप्रिय नायिका दिव्या रायमाझी हुनुहुन्छ। र यस्तै गरी हामी बिच कलाकार पनि हुनुहुन्छ उहाँ, र यो फिल्मबाट नै डेब्यू गर्दै हुनुहुन्छ। र चितवनको पर्यटन व्यवसायी, चितवनमा पहिलोपटक 5 स्टार लेभलको रोयल टुलिप होटेलका सञ्चालक रामेश्वर शाह हुनुहुन्छ, उहाँलाई पनि बोलाउन चाहन्छु। यस्तै गरी हामीमा चितवनको समाजसेवी युवा व्यवसायी पनि हुनुहुन्छ अर्जुन सुनार, र हामी बिच कलाकार पनि हुनुहुन्छ, म उहाँलाई पनि यति बिच बोलाउन चाहन्छु।
आउनु यता सर, यता आउनु।
त्यसै गरी हामीसँग
अर्जुन सर, हजुर यता आउनु।
चितवन मिडिया कोअर्डिनेटर र यो प्रोडक्सन टिममा एज होल रूपमा हामीलाई महत्त्वपूर्ण चाहिँ भूमिका खेलिरहनु भएको छ पूजन लामिछाने, म उहाँलाई पनि अगाडि बोलाउन चाहन्छु, पूजन लामिछाने। र यस्तै गरी हामीसँग समाजसेवी सरस्वती जोशी र सुसन भाइ पनि आउनु भएको छ, म उहाँलाई पनि अगाडि बोलाउन चाहन्छु। र अबको हाम्रो कार्य यस्तै गरी यहाँका मन्दिरका गुरु आदरणीय श्याम अधिकारी सर र हाम्रा प्रमुख अतिथि हुनुहुन्छ रामेश्वर सर, सबैलाई चाहिँ सरिक भइदिनु, हाम्रो कलाकार टिम सबैलाई सरिक भइदिनु म हार्दिक अनुरोध गर्छु।
पूजा अधिकारी तपाईँ पूजा गर्नु।
सरलाई पनि दिनु सर, त्यो धुप चाहिँ सरहरूलाई पनि दिनु सरलाई।
यो तुलसाको बारेमा राख्नु तपाईँ। जय नाट्येश्वरी, जय गणपति बाबा, जय।
हाम्रो पूजाको कार्य चलिराखेको छ अहिले, र
ट्याक्क मेरो मन्दिरको सम्झिनुहुन्छ, काम सफल हुन्छ है।
एकदम आशीर्वाद रहोस्।
एकदम राम्रो।
यसमा नरिवल फोड्ने र क्ल्यापसँगै हाम्रो प्रमुखज्यूले चाहिँ सुरुवात गरेपछि हामीले यो सुरु गर्नेछौँ।
क्ल्याप गरौँ न।
क्ल्यापको लागि चाहिँ हाम्रो एस साहब, रामेश्वर सर र अर्जुन सरलाई सँगै
रामेश्वर होइन, नारियल चाहिँ सरले दुईजनाले क्ल्याप गर्नु।
नरिवल चाहिँ एस साहबले फोडिदिनुहुन्छ र यसलाई क्ल्यापसँगै गरेर चाहिँ हामी बोल्ने गर्नेछौँ।
कहाँपट्टि नारियल चाहिँ हजुरले फोड्नु, हजुरले
अगाडिपट्टि अगाडि
ढुङ्गा
ढुङ्गा लिएर आऊ यो क्ल्याप।
ढुङ्गा अगाडि सर, चाहिँ त्यहाँ क्यामराम्यान कहाँ हाम्रो भाइ,
बा नानी चोट लाग्ला है।
अर्को
मैले भनेपछि है,
भाइ भिडियो लिनु है।
मैले भने फुटाउनुहोस् है।
ल
कृष्ण मङ्गल अझ बक्सिता मनोहर सर्वानी कृष्ण मङ्गल सर्वानी भूटान तथा परमा हान्नुहोस्, होइन सुन हान्नुहोस्, होइन नि
नरिवल फुटाउने हो।
समार
खुट्टा नछोडिकन नछोडिकन
ए
जय गणपति बाबा।
यसै गरी हामी माझ इलाका प्रहरी कार्यालय रत्नगर टाढीका प्रमुख डिएसपी सुभाष भट्ट सरलाई म उहाँलाई पनि अगाडि आइदिन हार्दिक अनुरोध चाहन्छु।
ल यता।
र यसपछि हामी सामूहिक फोटो खिच्नेछौँ। हाम्रा सम्पूर्ण टिमहरूलाई चाहिँ अगाडि आइदिनु होला, यस साथसहित टिम हुनुहुन्छ यहाँ। हामी अगाडि एउटा फोटो खिच्नेछौँ।
यतिकै राख्दा यतिकै
सुशीलजी,
एउटा फोटो खिचेर है। मिलाउ मिलाउ, त्यो प्लेसमेन्ट मिलाउ।
हाम्रो डिएस साहबै टाढीको, हाम्रो यहाँ धेरै भन्दा भाइ छ हामी।
छँदैछ त्यहाँ कहाँ खिचिदिउँ न त।
सुशील बाबु।
यहाँ मान्छेहरू आएको
छोटो शुभकामना मन्तव्यको लागि चाहिँ म रामेश्वर सर, त्यसपछि हाम्रो यस साहबले चाहिँ बोल्नुहुन्छ। सुरु छोटो छोटो शुभकामना यो सुटिङ सुरु भएको छ। रामेश्वर सरले बोल्नुहुन्छ, त्यसपछि यस साहबले गरेर त्यो कार्यक्रम चाहिँ हामी समापन गर्छौँ अनि हामी सुटिङतिर जान्छौँ।
धन्यवाद। यो हाम्रो रामनाम सत्यका सम्पूर्ण प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण टिमका साथीहरू, कलाकार साथीहरू, यो पर्यटन नगरीमा यसको सुरुवात गर्दाखेरि हाम्रो देशको अर्थतन्त्रलाई असाध्यै नै सपोर्ट पनि हुने र सँगसँगै यतापट्टिका हाम्रो पर्यटनलाई पनि प्रवर्धन हुने भएकोले गर्दाखेरि यो आफैमा एउटा महत्त्वपूर्ण कार्य हो र यसको लागि म सम्पूर्ण टिम र लगायत सम्पूर्ण टिमलाई धन्यवाद पनि दिन चाहन्छु र यसको सफलताको कामना।
अर्जुन सर, थोरै शुभकामना, छोटो शुभकामना।
रामनाम सत्यको सबैजना टिमहरूलाई धन्यवाद। मलाई पनि एउटा फिल्ममा डेब्यू गर्ने अवसर दिनुभएकोमा हाम्रो माइकल चन्देललाई धेरै धेरै धन्यवाद दिँदै हाम्रो फिल्मको सफलताको कामना गर्दछु। धन्यवाद।
र त्यसपछि हाम्रो शुभकामना मन्तव्य दिनुको लागि आजका प्रमुख अतिथि पनि जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी प्रमुख एसपी गोविन्द पौडेलज्यूलाई हार्दिक अनुरोध।
धन्यवाद कार्यक्रम सञ्चालकजी, हाम्रो राजेन्द्र आचार्य सर। यो रामनाम सत्य फिल्मको अब परिकल्पना गर्ने भन्नु पऱ्यो, यसलाई डिरेक्टर हाम्रो माइकलजी, यसका विशेषतः अब मुख्य आकर्षक व्यक्तित्व दुईजना हाम्रो आदरणीय कलाकार भाइ बहिनीहरू हुनुहुन्छ, सुशील र दिव्या दुवैजना, र आदरणीय हाम्रो होटल व्यवसायी साथीहरू, अन्य उपस्थित सम्पूर्ण यो रामनाम सत्य फिल्मसँग जोडिएका सम्पूर्ण कलाकार तथा यसका सम्पूर्ण अर्गनाइजर टिमहरूलाई सबभन्दा पहिला हाम्रो यता देश साहब पनि आएर सम्पूर्ण प्रहरी पनि हाम्रो कर्मचारीहरू पनि, र मैले सबभन्दा पहिला त मलाई यो एउटा यो रामनाम सत्यको उसमा आएर जुन एउटा मलाई आतिथ्यको आसन ग्रहण गर्दै यो सुरुवात गर्ने एउटा मौका दिनुभयो, यसको लागि यो टिमलाई नै एकदमै हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरू आज यो चितवनको टाढी र त्यसकोमा पनि यो कृष्ण मन्दिरको यो प्राङ्गणमा जुन यो कार्यक्रम सुरुवाती भएको छ, मलाई लाग्छ यो तपाईँहरूले जुन बोकेको ऊ छ, तपाईँले देखेको एउटा एम छ, मलाई लाग्छ यो असाध्यै सफल भएरै जान्छ भन्ने लाग्छ। तपाईँहरूको यो टिमलाई तपाईँहरू हामी अहिलेको यो परिस्थितिमा छौँ, एउटा स्वाभाविक रूपमा यो हामी सेक्युरिटीलाई पनि बोलाएर तपाईँहरूले यसको एउटा ऊर्जा दिनुभएको छ। हामीले त्यो ऊर्जामा तपाईँहरूलाई झन् एउटा ऊर्जा के छ भन्दा हामी फिल्म एउटा जुन एउटा उद्योग छ, यो उद्योग चाहिँ सुस्ताएको छैन है, यो रेगुलर छ, हामी काम गर्दैछौँ भन्ने कुराको तपाईँहरूले जुन एउटा ऊ पनि सन्देश पनि दिनुभएको छ र यसलाई हामी सबैले एउटा खुसीको क्षण पनि मान्नुपर्छ। सुरुवातीको यो क्षणमा साँच्चीकै हामी खुसी पनि छौँ, यो म स्वयं पनि खुसी छु र तपाईँहरूलाई यसको अब आज सुरु जसरी भएको छ त्यसरी नै यसको सम्पन्न होस्, त्यसको लागि म शुभकामना व्यक्त पनि गर्दछु। र यसले स्वाभाविक हाम्रो अहिले यता अर्थतन्त्रको कुराहरूमा गर्नुभयो, उहाँले थुप्रै कुराहरूको पर्यटन विकासका कुरा गर्नुभयो। हामीले यसलाई थर्ड डेस्टिनेसन भन्छौँ सौराहालाई, र त्यसको नजिकमा हामी टाढीमा आज छौँ। यसले धेरै मान्छेहरूले यस फिल्म यहाँबाट सुरु भएको भनेपछि धेरै मान्छेलाई एउटा गौरवको विषय पनि रहनेछ र यसले एउटा राम्रो आगामी दिनमा पनि यो फिल्म यहाँबाट सुरु हुँदो रहेछ, यहाँबाट गर्न सकिँदो रहेछ भन्ने एउटा शिक्षा सबैमा जानेछ। र तपाईँहरू जसरी यो फिल्म सिटीमा लागेको एउटा उसमा उद्योगमा लागेर तपाईँहरूले जसरी सबैलाई एउटा उत्प्रेरणा गर्नुभएको छ, सबैलाई एउटा ओहो यो छ है यो एउटा उद्योग भन्ने कुराको एउटा देखाउनु भएको छ बाटो, यसले सबैलाई प्रेरणा मिलोस् र तपाईँहरूको यो फिल्म राम्रोसँग सुरु हुँदै र अन्तिमसम्म पनि जाओस्, हामी सँगै यसलाई फेरि सँगै उसमा हलमा बसेर हेर्ने एउटा मौका पनि मिलोस्। मैले तपाईँहरूलाई यति नै भने शुभकामना व्यक्त गरेँ। यो टिमलाई फेरि पनि मलाई प्रमुख अतिथि बोलाइदिनु भयो, विशेष गरेर हाम्रो राजेन्द्रजीलाई लगायतका सम्पूर्ण टिमहरूलाई मैले हार्दिक धन्यवाद दिँदै मैले सफलताको शुभकामना व्यक्त गर्दै मैले धन्यवाद दिन चाहन्छु।
धन्यवाद। छोटो छोटो मन्तव्यसँगै चाहिँ अब सुरुवात पनि हामी नबोल्ने, अब कामतिर हामी अगाडि बढ्छौँ र
हामीले आफ्नो आफ्नो हामीले बोल्नु हुँदैन।
कामतिर।
केही बेर हेरेर भगवान्जी जुन केही बेर हेर्नुहुन्छ त्यसपछि उहाँलाई चाहिँ हामी बिदाई गर्छौँ।
ल सर, धन्यवाद सबैलाई एकदमै।
ल।
त्यो उ गरिदिएको होइन।
हो र ल।
सकिएन र?
Ready ready guys.
ए म त सकिएर जाने होला भन्नु थालेँ। ए के रोल
भइसक्यो हाम्रो खास गाउँमा।
ल त्यो पैसा लाइभमा चाहिँ यता ल्याइदियो त, त्यो क्यामेरा लिएर आइज एउटा शीतलमा।
ल पहिला खाजा खाउँ सबजना।
ल आइज आइज, बोक बोक। कहाँ हो? म ल खिच त, म खिच। ल
ल हाम्रो दाइ हुनुहुन्छ है धर्मेन्द्र गौचन।
ल अब खाजा खाने।
ल अब खाजा खाने गाइस है। ल यति भन्दै हामी बिदा चाहन्छौँ। ल हस् त, धन्यवाद।